एमएलए चुनाव त भनेपछि तपाईँले अब धेरैले भन्छ कि बङ्गालमा गएर त्यस्तो केही खास त हुने होइन अहिलेसम्म। अगर त्यति नै हो भएको भए त होइन एमएलएले केही न केही गरिसकेको हुन्थ्यो होइन।
होइन, त्यसको आधारमा कालिम्पोङ जितेको छु है।
हामीले के गर्यो कालिम्पोङमा,
दार्जिलिङ र खरसाङको कम्पेरिजनमा कालिम्पोङ धेरै विकास छ मान्नु।
जस्तो कसरी विकास भयो?
रोड हेर्नुहोस्, कनेक्टिभिटी हेर्नुहोस्, चारैपट्टि रोड।
त्यो त रोड त अब सुन्नुहोस् न, अब रोडहरू हामीले हेऱ्यो भने
कालिम्पोङलाई जग्गा राम्रो छ। कालिम्पोङलाई पूर्ण रूपमा अलमोस्ट जिल्ला परिषदको प्याटर्न कालिम्पोङले तयार गरिसकेको छ। कालिम्पोङमा धेरै कुराहरू फर्केर गइसकेको छ। कालिम्पोङमा धेरै कुरो इस्टाब्लिस छ। जो समयकाल परिस्थितिले उदाङ्गो गर्छ, समयकाल र परिस्थितिले उदाङ्गो गर्छ।
कालिम्पोङको स्थिति होइन यता अनेस्टली भनेको अनुपज्यू, कालिम्पोङको स्थिति जति बिग्रेको छ नि त्यति दार्जिलिङ बिग्रेको छैन।
तपाईँले
किनकि कालिम्पोङमा यति धेरै इन्फ्लक्स भइरहेछ, तपाईँ जान्नुहोस् बस्ती बस्तीमा पनि यति धेरै इन्फ्लक्स भइरहेछ। कहाँबाट मान्छे तपाईँ भन्नुहुन्छ यहाँको मान्छे बाहिर गइरहेको छ, किनकि बाहिरको यहाँको मान्छेले यहीँ ठाउँ छैन। कालिम्पोङमा तपाईँले गएर त्यसको ठुलो इक्जाम्पल हेर्नुहुन्छ, धेरैजनाहरू हामीले विगतको समयमा हामीले पुलिसले पक्रेको पनि देख्यौँ है, जहाँ चाहिँ नन त्यहाँको होइन रेसिडेन्सीहरू पनि त्यहाँ आएर बसिरहेको छ, धेरै इन्फ्लक्स भइरहेको छ। यसो एउटा विधायकले एउटा ठुलो रोल गर्नुपर्ने थियो, त्यसमा हामीले देख्न सकेको छैनौँ। र आजको दिनमा अनित थापाले भन्दैछ कि घरमा के अरे तिमीहरू नानी जन्माऊ, किनकि हाम्रोमा त्यो छैन, नानी कम्ती छ।
होइन
तर इन्फ्लक्स जुन प्रकारले बढिरहेको छ होइन, रोजगार छैन, तपाईँले जुन प्रकारले लडाइँ गरिराख्नु भएको छ त्यसलाई चाहिँ कुन प्रकारले सोच्नु हुँदैछ कि काम गरौँ भनेर?
होइन, अब अघि तपाईँले एउटा आन्सर दिइहाल्नु मन परिरहेको छ। जसरी बीजेपीले जितेछ नि, बीजेपीको सङ्गठन भएर जितेको चाहिँ कदाचित होइन, मान्नुहोस् न मान्नुहोस्, बीजेपीको भोटर्स, बीजेपीको पार्टीको केडर भएर जितेको चाहिँ होइन, हामीलाई मन नपर्ने कारणले जितेको। वास्तविकतामा हाम्रो प्रजातान्त्रिक मोर्चामा रहिरहेको चाहिँ नेतृत्वलाई मन नपराएर जितेको।
टिएमसी नमन परेर चाहिँ
सायद हामीलाई लगाएको दाग के अरे जाति बेचुवा दाग, माटो बेचुवा भन्ने दाग अघिबाटै छ। अनि हाम्रो कतिपय लिडरसिपहरू त्यही पुरानो फर्मेटदेखि त्यही राउन्डमा घुमेको घुमेको दागहरूले गर्दा सायद मेबी हामीमा धेरै तुल्याइन्छ। अनि म त्यही कारणले मैले किन रिफर्मेसन, किन युथ किन भन्दैछु, नयाँ मान्छे किन भन्दैछु भने त्यो दागले गर्दा चोरसँग हिँड्नु त जहिले के भन्छ, त्यो भन्छ चोरै भन्छ नि त, हो कि।
ओके, चोर्यो भने
अनि त्यो चोरको दाग लागिरहेको व्यक्तिहरूलाई कतै अब फेरि पुनर्स्थापना अर्गनाइजेसनलाई पनि चेन्ज गर्दै गएर न्यू मान्छेहरू जो दागी छैन, जो राजनीतिक दागी छैन होला जीवनमा, हामी जस्तै कतिपय दागी गयो पर्ने पनि आफ्नो पर्सनल जीवनमा हो, तर राजनीतिक दाग हामी छैन। राजनीतिमा राजनीतिको पार्टीको सत्ताको उपभोग गरेर अनुगतले यो गर्यो भने हामीलाई दाग लाउन सक्दैन। यस्तो धेरै युवाहरू अपकमिङ छ क्या, जसलाई अब हामी आउनुपर्छ।
अपकमिङ छ। तर होइन अनुपज्यू,
आएपछि मात्रै अब त्यहाँदेखि हामी एउटा पहाडमा एउटा नयाँ संस्कार स्थापना गर्छौँ, पार्टीको पनि व्यवस्था राम्रो हुन्छ र हामी चुनावहरूमा यस्तो प्रकारको कसरत बेसी गर्नुपर्छ जस्तो लाग्छ। अनि हाम्रो मिस्टेक के हुन्छ भने हाम्रो ठुलो चुनावमा आउँछ, 2 महिना अगाडि कुकुर जस्तै गर्छौँ हामी, पैसा खर्च गर्छ। तर म चाहन्छु अब हरेक युवाहरूलाई हामीले दोहोऱ्याउन सकेर हरेक युवाहरूलाई रोजगार दिनु सक्यो भने आजको डेटमा भोलिको दिनमा हामीले चुनावमा बेसी कसरत गर्नु पर्दैन। एउटा समय थियो नि जब हामी ठुलो थियो नि, मेरो आमाले अनुप भन्थ्यो क्या, खोलामा कुनामा छौँ कुदेर आइपुग्नु पर्थ्यो, आमाको डर लाग्थ्यो क्या हामी। आज हिजो त्यो समय हामी आमाको डर बोकेर बस्थ्यौँ भने आज नानीहरूको डर बोकेर आमाको बस्नु पर्छ। ठिक विपरीत छ समाज, हो कि भन्नुहोस् है, तपाईँलाई अनुभव होला यो कुराको। अनि हामीले भनेपछि दोहोऱ्याउनु पऱ्यो त कसलाई, आमा बाउलाई कि नानीहरूलाई? मजबुर अहिलेको प्रेजेन्ट स्थितिमा नानीहरू, यो जेनेरेसनमा हामीले आजको दिनमा हामीले अपर्च्युनिटी दिएर दोहोऱ्याउनु, उनीहरूलाई सङ्घाल्नु भनेको भोलिको उसको परिवार नै हामीसित आउनु हो नि त।
नानीहरूलाई हो, तर एउटा अपोजिट दिएको थिइरहेको थियो नि त, तपाईँलाई लागेन?
अनि यही एउटा सानो प्रयास हो।
प्रयास हो, तर जुन प्रकारले तपाईँले भन्नुभयो नि, एउटा तपाईँले त कुरा भन्नुभयो कि दाग लागेको छ, त्यो दागलाई मिटाउनुको लागि त जनताले त एउटा के अरे चान्स त दिइराखेको थियो नि त। जिटिए यति ठुलो व्यवस्था दियो होइन, तपाईँले भन्नुहुन्छ राजा, लु ठिकै मानौँ कि अनित थापा राजा होइन, तर प्रजाले त भोट दिएर राजा बनायो नि त उसलाई, तर एउटा त्यो त दिएको थियो नि अपर्च्युनिटी, कहीँ न कहीँ लाग्छ त्यो अपर्च्युनिटी लुज हुँदै गयो, किनकि यता सुन होइन बिग्रिँदै गइरहेको छ नि।
छैन बनिँदैछ, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, बनिन्छ।
अब कसरी चाहिँ
हेर्नुहोस्, कुनै पनि कुरो नि मैले देखेको छु, एउटा सानोबाट केही चिज छ भने नि त्यो राम्रो बनाउन एकपल्ट खोल्छ क्या। मेरो गाडीको अस्ति नै त्यो ब्रेक पेड फेर्नु गएको थियो कि, त्यही डल्लै कारण गुरु खोलेँ क्या, कारण खोलेर फेरि लगाएँ क्या। आज सायद भत्केको होला, भत्किँदैछ होला, तर मलाई विश्वास छ कि पहाडको असल नेतृत्व चाहिँ अध्यक्ष अनित थापा हुनुहुन्छ। उहाँको नेतृत्वमा साँच्चै पहाड पुनर्स्थापना हुन्छ, म पुरा विश्वास छ। अनि मलाई थाहा छ जसरी उहाँले मलाई मौका दिनु, म त युवा हो, मलाई कसरी उहाँले मलाई मौका दिनुभयो, न म सत्तामा छु न म पावरमा छु, तर पनि मेरो कुरालाई मान्य किन हुन्छ होला? युवाहरूलाई उहाँले ध्यान दिएको नि त, र युवाहरूलाई दोहोऱ्याउ भन्नुहुन्छ उहाँले। अनि जसरी मलाई दिँदैछ आउँदो दिनमा अरूलाई पनि मौका दिएर साँच्चै त्यो भत्केको देख्दै गरेको चाहिँ पक्का एक दिन राम्रो पहाड बनिन्छ।